सातताली मण्डल क्षेत्रकी गोर्खे छोरी डोल्मा लामाले निट एन्ट्रेन्स इक्जाम 2025 पास गर्दै परिवार र समाजको नाम उच्च बनाइन्। नमस्कार दर्शक, कालचिनी ब्लक अन्तर्गत सातताली मण्डल क्षेत्र निवासी सपन लामा र करुणा लामाकी सुपुत्री छेगि डोल्मा लामाले निट एन्ट्रेन्स इक्जाम 2025 पास गरेर आफ्नो डाक्टर बन्ने सपना पुरा गर्ने दिशामा पहिलो पाइला चालेकी छन्। प्राप्त जानकारी अनुसार उनले 2025मा भएको एन्ट्रेन्स इक्जाम क्र्याक गर्न सफल भएकी हुन्। छेगि डोल्माले 2023देखि नै तयारी सुरु गरेकी थिइन्। उनले 2023-24मा पनि इक्जाम दिएको तर त्यति बेला सफल हुन सकिनन्। अन्ततः 2025मा उनले निरन्तर मेहनतपछि एन्ट्रेन्स इक्जाम पास हुन सफल भइन्। छेगि डोल्मा लामा एकदमै साधारण परिवारकी हुन्। उनका बाबाले घर अगाडि सानो दोकान चलाउनुहुन्छ, साथै गाईबस्तु पाल्नुहुन्छ। उहाँको यो उपलब्धिलाई सम्मान गर्न गोर्खे माघे मिलन उत्सव समारोह डुवर्सको आयोजक समितिको तर्फबाट परिवारलाई घरमै पुगेर सम्मान गरिएको थियो। समितिका सदस्यहरूले परिवारलाई खदामाला र साल ओढाएर अभिनन्दन गरे भने छेगी डोमालाई टोकन अफ एप्रिसिएसन प्रदान गरिएको थियो। छेगि डोमा लामाले यसरी इन्ट्रेन्स इक्जाम पास गरेर आफ्नो जातिको नाम उच्च पारिन्, गाउँ समाजमा प्रेरणादायी उदाहरण प्रस्तुत गरिन् र आमा बुबाको मेहनतलाई खेर जान दिइनन्। कार्यक्रमको दौरान छेगि डोल्मा लामा, उनका आमा बुबा र संस्थाका पवन यल्मु तथा नितु राणा तामाङसँग कुरा गर्दा उनीहरूले आफ्नो खुसी र भावना साझा गरे। बहिनी, हजुरको पुरा नाम जानौँ न।
मेरो नाम छेगि डोल्मा लामा।
हजुरले निट इक्जाम कहिले दिनुभएको थियो?
मैले निट 2025मा दिएको थिएँ यसपालि।
यसपालि दिनुभयो। कति ऱ्याङ्क हासिल गर्नुभयो त?
मेरो ऱ्याङ्क अल इन्डिया ऱ्याङ्क हो 4,79,804, मार्क्स चाहिँ 287 हो।
आफ्टर क्र्याकिङ भनौँ न, यो त तपाईँको इन्ट्रेन्स इक्जाम हो नि होइन?
हजुर।
यो पछिदेखिलाई कुन चाहिँ लाइनमा के जाने हो त, के हो त?
यो पछि अब एमबिबिएस हुन्छ हाम्रो 6 इयर्सको, 5.5 इयर्स। अन्त एमबिबिएस पछि चाहिँ मलाई पिडियाट्रिक्सपट्टि जानु छ।
जानु छ। आजको दिनमा भनौँ न, एउटा गोर्खे चेली है हजुर, हजुरलाई सम्मान गर्नुको लागि संस्था आए है, उहाँहरूले हजुरको परिवारलाई सबैलाई सम्मान गरे है, हजुरलाई पनि मोमेन्टहरू प्रदान गरे, कति खुसी हुन्छ त?
मलाई धेरै खुसी लागिरहेछ। पहिला त मलाई यकिन भएको थिएन, म अलिक दिन त सकमै थिएँ, अनि अहिले चाहिँ अलिअलि मलाई खुसी लाग्दैछ, धेरै खुसी लाग्दैछ। मेरो पेरेन्ट्सलाई यति प्राउड फिल हुँदैछ भनेर। अनि त्यो।
हजुर, यो इक्जाम भनौँ न, अब के तपाईँले नोकरी प्रिपरेसन गर्नुहुँदै थियो, सरकारी गभर्मेन्ट जबहरू कि के हो त?
होइन, यो गभर्मेन्ट इक्जाम नै हो, नेसनल लेभल हो।
होइन, भन्नु खोजेको मतलब चाहिँ तपाईँले डाइरेक्ट पहिलेदेखि नै निटै प्रिपरेसन गरिरहनु भयो इच्छा मतलब गर्नुहुँदै थियो कि अरू इक्जाम पनि प्रिपरेसन गर्नुहुँदै थियो?
हजुर, म निटकै नै प्रिपेयर गर्दै थिएँ।
गर्नुहुँदै थियो। कति एक वर्ष जस्तो गर्नुभयो?
मैले 2023मा पनि दिएको थिएँ अनि 2024मा पनि दिएको थिएँ। अन्त 2024मा चाहिँ त्यो निटको चिटिङहरू भएकोले चाहिँ भएन। अनि यसपालि चाहिँ मैले 2024 to 25 चाहिँ मैले कोचिङ लिएको थिएँ फिजिक्सवालामा अफलाइन सिलगढी, अनि त्यसपछि चाहिँ मेरो क्र्याक भएको।
कतिको कठिनाइ पऱ्यो त?
यसपालिको इक्जाम चाहिँ टफै थियो। अन्त
युवा पिँढीलाई के म्यासेज दिन चाहनुहुन्छ त?
युवा पिँढीलाई चाहिँ म यही मेसेज दिन चाहन्छु कि हार्डवर्क गर्नुहोस्, तपाईँको रुट्स तपाईँको एन्ड्सलाई नभुलिनुहोस्, अन्त हम्बल बस्नुहोस्।
तपाईँलाई भनौँ न आजको दिनमा यतिको स्टेजमा पुग्नुको लागि प्यारेन्ट्सको कतिको सहयोग भयो त्यो राख्नुहोस् न।
मेरो पेरेन्ट्सले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो, धेरै नै सपोर्ट गर्नुभएको थियो। मैले एकपल्ट मात्रै भनेको थिएँ म कोचिङ जोइन गर्छु भनेर, उनीहरूले केही नसोचिकन पनि मलाई जोइन गराइदिनु भयो, घरको सिचुएसनहरू हेरेर पनि।
खराबी अवस्था हुँदा पनि गर्नुभयो। के गर्नुहुन्छ त बाबा?
हाम्रो सप छ।
दोकान चलाउनुहुन्छ। हुन्छ, धन्यवाद। हजुरको छोरीले निट इक्जाम क्र्याक गरेको हामीले जान्न पायौँ है। र आजको दिनमा भनौँ न यहाँ कालचिनी माघे मिलन उत्सवको सङ्गठनको यहाँ दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, सम्बर्धना प्रदान गर्नुभयो हजुरहरूको सम्पूर्ण परिवारलाई है, कति खुसी हुन्छ त?
हजुर हजुर। म त धेरै धेरै खुसी छौँ हामी, माने हामी सबै परिवार एकदमै खुसी छौँ छोरीको कारणले गर्दाखेरि। छोरीले आज फाइनली यसपालिको निट युजी क्लियर गरेर चाहिँ अब उसले नर्थ बेङ्गल मेडिकल कलेजमा आफ्नो जग्गा रिजर्भ भनौँ, अब आरक्षण गर्नुभयो छोरीले। त्यसको लागि हामी धेरै धेरै खुसी छौँ र।
यहाँ आउनुभएका तपाईँहरू सबै च्यानल माध्यम च्यानल साथै हाम्रा माघे मेलाका सबै सदस्यहरूलाई हामी धेरै धेरै हामी हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको कतिजना छोराछोरी त?
मेरो एउटा छोरी एउटा छोरा।
छोरी त सेटल भनौँ न, फर्स्ट एन्ट्रेन्स के गरे है, भोलि दिनमा छोरा के गर्नुहुँदैछ त?
हजुर, छोरा अहिले क्लास 10मा पढ्दैछ।
के गर्नुहुन्छ त हजुर?
म सानो एउटा गाउँमै दोकान गरेर बस्छु, अलिकति बारी छ, गुवा बगानहरू, सुपारी बगान, दुःख सुख गरेर मेरो परिवार चलाइरहेको छु।
दुःख सुख गर्दै हुनुहुन्छ। तपाईँको दुःख सुखको भनौँ न दिन छोरीले आउने दिनमा पार लाउँछ कि कसो हो त? त्यस
हजुर, यो चाहिँ अब हामीलाई आशा छ, अवश्य पनि सुखीको दिन आउँछ होला।
कतिको खुसी हुनुहुन्छ त हजुर?
खुसी त भाइ खोइ अब आफ्नो नानीहरू अब यसरी अगाडि पछि बढेपछि त अब खुसीको त केही एउटा सीमा नै हुँदैन भाइ। अनि खुसी त धेरै नै, धेरैभन्दा पनि धेरै। अब आमा बाउलाई अब एउटा जस्तो खुसी हुन्छ होइन, अरूलाई भन्दा आमा बाउलाई, पढ्ने नानीलाई भन्दा धेरै आमा बाउलाई धेरै खुसी भएको छ।
कति वर्षको मेहनत।
कति वर्षको मेहनत र हाम्रो पनि एउटा सपना थियो छोरी पनि एउटा केही होस्, आफ्नो छोराछोरी केही होस् भनेर। अनि आउनुभएको यहाँ नानाहरूलाई दाजुभाइहरूलाई पनि सबैलाई नै यो के अरे यो छ मेरो तर्फबाट धेरै हार्दिक बधाई छ कि छोरीलाई आएर यतिसम्म।
यो गाउँलाई के भन्छ यो लाइनलाई?
सातताली मण्डलबाट
सातताली मण्डल। हजुरको नाम?
करुणा लामा।
हजुरको?
सपन लामा।
धन्यवाद छ। दिदी, आजको दिनमा हजुरहरूको टोली आउनुभएको छ यहाँ एउटा छात्रालाई निट परीक्षा उत्तीर्ण गरेकोमा हजुरहरूले सम्वर्धना दिनुभएको छ परिवारसहित, के भन्नुहुन्छ त?
हजुर नमस्ते सर्वप्रथम तपाईँलाई। र आज हामी यहाँ जो निट क्र्याक गरेको छ नानीको घरमा उहाँको परिवार आमा आपा माम साथै उसको भाइ र उहाँसँग हाम्रो भेटघाट भयो र हामीले नानीलाई जो योपालिको निट क्र्याक गरेको खुसीमा उहाँलाई हामी सम्वर्धना दिनु आएका छौँ। र हामी आज उहाँ नानीलाई सम्वर्धना दिनुको कारण कि हामी चाहन्छौँ आउँदो दिनमा हाम्रो अझै छोरी चेलीहरू छन्, छोराहरू छन् र उहाँले पनि उहाँ छेगि डोल्मा नानी छोरी जस्तै यसरी लगन लगाएर राम्रो पढेर फेरि इक्जाम निट क्र्याक गरोस् र उहाँको यो एउटा इक्जाम्पल उदाहरण अरू नानीहरूले पनि यसरी नै लगन लगाएर पढोस् र यसरी नै निट क्र्याकको इक्जाममा उत्तीर्ण पाओस् भनेर चाहिँ आउँदो दिनमा यो म्यासेजहरू जाओस् भन्दै हामी त्यही खुसीको साथमा यहाँको नानीलाई हामी सम्वर्धना र शुभकामना दिन आएका छौँ।
पवनज्यू, निरन्तर देख्दैछौँ हजुरहरूद्वारा जग्गा जग्गा निट इक्जाम भनौँ या कुनै पनि इक्जामहरूतिर उत्तीर्ण गरेर पास गरेको छात्राहरूलाई उहाँको परिवारहरूलाई सम्वर्धना जनाएको हामी देख्दैछौँ निरन्तर, के हो त?
आज हामी गोर्खा माघे मिलन उत्सव समारोह डुवर्सको आयोजक समितिको तर्फबाट हामी हाम्रै गोर्खा चेली चियाका हाम्रो विशेष गरी चियाकमान र वनबस्ती र विशेष बस्ती, हामी बस्ती क्षेत्रको हाम्रो छोरी छेगि डोल्मा लामा र उहाँले यस वर्षको जो निट परीक्षामा उत्तीर्ण भएर समग्र डुवर्सको नाम रोशन गरेको छ, आफ्नो एउटा गोर्खा जातिको नाम पनि रोशन गरेको छ। र त्यसै सन्दर्भमा आज हामी सम्पूर्ण टोली माघे मिलन उत्सव आयोजक समितिको सम्पूर्ण टोली आज उहाँको घरमा आएर उहाँ र उहाँको परिवारलाई उहाँलाई शुभकामना, शुभेच्छा र उहाँको आउँदो जो गन्तव्य छ, जो लक्ष्य छ, सहजै हासिल होस् भनेर हामी सबैको तर्फबाट हामी उहाँलाई एउटा मायाको चिनो र उहाँको परिवारलाई पनि हामी सम्वर्धना प्रदान गऱ्यौँ।